Konnichiwa minasan, welcome to Japanese भाषा। ओ genki desu ka? आजको यस भिडियोमा मिन्नानो निहोङ्गो चिउकी अथवा इन्टरमिडिएट 1 को लेसन 4 को बुनपोमा हेर्नेछौँ र आज हामीले सिक्ने महत्त्वपूर्ण ग्रामर प्याटर्नहरूलाई एकचोटि हेरौँ है त। ओके, हाम्रो फर्स्ट बुनपो रहेको छ नानी नानी तो यु कोतोदा। त्यो भन्ने कुरा हो, अर्थात् त्यो भन्ने अर्थ हुन्छ जस्तो बेलामा प्रयोग गरिन्छ। यसलाई चाहिँ सामान्यतया दुई तरिकाले प्रयोग गर्न सकिन्छ। एउटा सुनेको कुरा भन्नलाई, जसलाई हामी रिपोर्टेड स्पिच भन्छौँ, कसैले भनेको कुरा चाहिँ हामीले सुनेर अरूलाई भन्न खोज्दा यो कुरा प्रयोग गर्छौँ। यसमा चाहिँ हाम्रो फुचुकेई प्लस तो यु कोतोदा भन्ने प्रयोग गरिन्छ, प्लेन फर्म प्लस तो यु कोतोदा। उदाहरणको लागि हेर्नुहोस्, सियाकुस्यो नो सेचुमे नि योरु तो देन्की सेहिन ओ सुतेरु बाई वा ओखाने ओ हारावा नाकेरेबा नारानाकु नात्ता तो यु कोतो देश। के छ त? नगरपालिकाको एक्सप्लेनेसन अनुसार यो विद्युतीय प्रोडक्टहरू सामानहरू फाल्ने अवस्थामा पैसा चाहिँ तिर्नै पर्छ भन्ने कुरा छ अथवा रहेको छ भनेर भन्न खोजेको भने, अर्को कुरा चाहिँ तपाईँको कुनै कुरालाई पुष्टि गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ, जस्तै कन्फर्मेसनको लागि। ओके, जस्तै कसैले कसैले भनेको कुरा पुष्टि गर्दा प्रयोग गरिन्छ भनेपछि यसको रेही हेर्नुहोस्, बुच्च्यो नि सान्जुपुन हुँदो ओकुरेरु तो चुताएते कुदासाई। हाई वकारिमास्ता, बुझेँ। सान्जुपुन होदो ओकुरेरु तो यु कोतो देशने, 30 मिनट जति ढिलो हुन्छ भन्ने कुरा हो है भनेर यसरी प्रयोग गर्न सकिन्छ। बुकमा रहेको रेन्सी हेर्नुहोस् है त, रेबुन मिते कुदासाई खाच्यो नो हानासी, अनि त्यसपछि गएर कोतोसिनो बौनेन खाइवा चिउसिनी नारीमास्ता। यसलाई मजाले मिलाएर सेन्टेन्समा राख्दाखेरि चाहिँ खाच्यो नो हानासी देवा कोतोसिनो बौनेन खाइवा चिउसिनी नात्ता तो यु कोतो देश। विभाग प्रमुखको भनाइअनुसार चाहिँ यो वर्षको लास्ट पार्टी भनिन्छ नि, त्यो पार्टी चाहिँ रद्द भएको कुरा छ भनेर भन्न खोजेको। ओके, त्यसरी नै हाम्रो अर्को ग्रामरमा हेर्नुहोस्, अर्को ग्रामर रहेको छ नानी नानी नो अथवा नानी नानी नो का। यो चाहिँ बोलीचालीमा एकदमै धेरै प्रयोग गरिन्छ, स्पेसली यसलाई चाहिँ महिलाहरू अथवा मिल्ने साथीहरू बिच चाहिँ प्राय प्रयोग गरिन्छ। हो, किन, के जस्ता बेलाहरूमा प्रयोग गरिन्छ। जस्तै हामीले मिन्नानो निहोङ्गोको एन4 को लेसन 26 मा उन्देश पढेको थियौँ, त्यो उन्देशको नै एकदमै क्याजुअल नर्मल साथीभाइमा बोलिने प्याटर्नको रूपमा चिनिन्छ। ओके, यसको फर्मेसनमा हेरौँ, फुचुकेई प्लस नो प्रयोग गरिन्छ। यसको केही रेबुन मिते कुदासाई कोतोसी निहोन्गो नौर्योकु सिकेन ओ उकेरु नो भनेर सोधेको छ। यस वर्ष चाहिँ यो जापानिज भाषा परीक्षा अथवा जेएलबिटी दिने नि भन्मिते कुदासाई। दौ सिते नाइतेरु नो, किन रोइराखेको, दारेखातो केनखा सितानो, कसैसँग झगडा गर्यो। रेन्सीको रेबुन मिते कुदासाई। ओमोसिरोई बोसियो खाबुत्तेइरु ओन्नानोको नि, यो एकदम चाख लाग्दो होइन, इन्ट्रेस्टिङ टाइपको टोपी लगाइरहेको छोरी बच्चालाई, केटी बच्चालाई चाहिँ भनेर नि कसरी सोध्नु पर्यो भन्दा दोको देखात्तानो, कहाँ किनेको भन्दा उसले एन्सर गर्नुपर्ने छ गाक्कोनो बाजादे खात्तानो, होइन, कतै स्कुलको बजारमा किनेको। तपाईँले याद चाहिँ के गर्नुपर्छ भने यो जुन ग्रामर प्याटर्न छ नो भन्ने प्याटर्न छ, यो चाहिँ नर्मली नेचुरल कुराकानीहरूमा र खास गरी एकदम क्याजुअल कन्भर्सेसनमा दुईजना एकदम घनिष्ठ सम्बन्ध भएको साथीभाइहरू अथवा आफूभन्दा जुनियरहरूलाई चाहिँ बढी प्रयोग गरिन्छ, आफूभन्दा सिनियरहरूलाई चाहिँ प्रयोग नगर्दा एकदमै राम्रो। ओके, अब हामी नेक्स्टमा जाउँ नानी नानी च्याउ, नानी नानी तोकु र नानी नानी ते इरुमा। यो सबै चाहिँ के हो त क्याजुअल सर्ट फर्म हो। अब सर्ट फर्म के को हो त भन्दा हामीले अलरेडी एन4 को लेसन 29 मा ते फर्म प्लस सिमाइमास हामीले पढेका छौँ कि कुनै कुराहरू चाहिँ भुलवश अथवा के हुन्छ नचाहँदा नचाहँदै पनि कुनै कुरा घट्छ अथवा घटना घट्छ भन्दा अनि अथवा आफूलाई एकदम लाजमर्दो कुराहरू हुन्छ भने चाहिँ त्यतिखेर ते फर्म प्लस सिमाइमास प्रयोग गरिन्छ भनेर पढेका छौँ। त्यसरी नै लेसन 31 मा गएर हामीले ते फर्म प्लस ओकिमास जस्तै कुनै पनि कुराको पूर्व तयारी गरिराख्छु भन्दाखेरि चाहिँ हाम्रो ते फर्म प्लस ओकिमास प्रयोग गर्छौँ भनेर पढेका छौँ। र ते इमास त्यो तेइमास त हामीले N5 को लेसन 15-16 देखि नै कन्टिन्युसली पढ्दै आइरहेको छौँ। त्यही केही कुरा गरिरहेको छ, खाइरहेको छ हैन, त्यस्तै बेलाहरूमा प्रयोग गरिन्छ, त्यसैको सर्ट फर्महरू हो है त। सो जस्तै ते फर्म प्लस सिमाई मासको रुट फर्म हुन्छ ते फर्म प्लस सिमाउ। अब त्यो ते फर्म प्लस सिमाउमा यो ते फर्म प्लस सिमाउ चाहिँ चेन्ज भएर सर्ट फर्ममा बोलीचालीको रूपमा चाहिँ च्याउ प्रयोग गरिन्छ डाइरेक्ट। ओके, त्यसमा ते प्रयोग गरिँदैन। अनि त्यसैको मास फर्ममा चाहिँ के भयो त च्याइ मास। ओके, जस्तै ताबेरु हुन्छ नि, ताबे मासको ते फर्म हुन्छ ताबे ते सिमाई मास। त्यसरी नै ते फर्ममा हेरियो भने ताबे ते सिमाउ, च्या फर्ममा हेरियो भने ताबे च्याउ अर ताबे च्याइ मास। जस्तै यसको सेकेन्डमा हेर्न सक्नुहुन्छ ते फर्म प्लस ओकिमास। ओके, यो हामीले पहिले भने जस्तै त्यो ते फर्म प्लस ओकिमासको सर्ट फर्म हुन्छ ते फर्म प्लस ओकु, रुट भर्ब भनौँ न। ओके, ते फर्म प्लस ओकिमासको रुट भर्ब हुन्छ ते फर्म प्लस ओकु। त्यही ते फर्म प्लस ओकुलाई चाहिँ अझै सर्ट फर्ममा तोकु हुन्छ, जुन हामीले पढ्छौँ आजको ग्रामरमा। र त्यो तोकुको पनि मास फर्ममा राख्यौँ भने चाहिँ त्यसलाई तोकीमास भनेर प्रयोग गर्न सकिन्छ। ओके, जस्तै चुकुत्ते ओकिमास बनाइराख्छु, चुकुत्ते ओकु त्यसको सर्ट फर्म चुकुत्तोकु र चुकुत्तो किमास, चुकुत्तोकिमास पनि प्रयोग गर्न सकिन्छ। ओके, अर्को जाउँ सानमान मिति कुदासाई। ते इमास जसको सर्ट फर्ममा ते इरु रुट भर्ब, जसको रुट भर्बमा ते इरु र सर्ट फर्ममा तेरु, बोलीचालीको रूपमा प्रयोग गरिने तेरु। जस्तै बेन्क्यो सितेइमासको बेन्क्यो सितेइरु र त्यसको भन्दा नि सर्ट फर्म बोलीचालीकोमा चाहिँ बेन्क्यो सितेरु प्रयोग गर्न सकिन्छ। ओके, सो हामीले यसलाई सरर हेर्ने हो भने चाहिँ च्याउ भनेको ते सिमाउको सर्ट फर्म, तोकु भनेको ते ओकिमास अथवा ओकुको सर्ट फर्म र तेरु भनेको चाहिँ तेइरुको सर्ट फर्म भनेर बुझ्न सक्नुहुन्छ। ओके, जसमा अब च्याउ भनेको चाहिँ कुन बेलामा प्रयोग गरिन्छ, अघि हामीले भने जस्तै ते फर्म प्लस सिमाउमासको सर्ट फर्म भएपछि कुनै कुरा अनायासै भयो, नचाहँदा नचाहँदै भयो, अरू समाप्त भइसक्यो हैन, लाज मर्दो कुरा भयो, भुलवश भयो भन्दाखेरि चाहिँ हाम्रो यो च्याउ प्रयोग गरिन्छ, जुन ते सिमाइमासको सर्ट फर्म हो। जस्तै रे हेर्नुहोस्, दौसितानो के भयो भन्दा उरुसाकुते मेगा सामेच्यात्तानो, हल्ला भएर चाहिँ आँखा खुलिहाल्यो भन्ने जस्तो सेन्समा प्रयोग गर्न सकिन्छ। त्यसरी नै तोकुको प्रयोग गराएर तोकु पनि नानी नानी ते ओकु अथवा ओकिमासको सर्ट फर्म भनेर पढिसकेका छौँ। पहिले नै गरेर राख्ने भन्ने अर्थ दिन्छ। जस्तै एयाकोन खेसौका, एसी चाहिँ बन्द गरौँ कि भन्दा अह सोनोमामा चुके तोइते, त्यत्तिकै खोलिराख्नुहोस् अथवा चलिराखोस् भनेर भनेको छ। चुके तोइतेमा हेर्नुहोस्, चुकेमास प्लस ते फर्म प्लस ओकिमास अथवा तोकीमासको प्रयोग गर्दाखेरि त्यो कीलाई चाहिँ ते फर्ममा लैजाउँदा कि ते भनेर हामीले पहिले पढिसकेका छौँ, त्यही नै प्रयोग गरिएको छ। ओके, जस्तै यहाँनिर मैले हजुरलाई साइडमा लेखिदिन्छु फेरि तोकीमासु, यसको ते फर्ममा गऱ्यो भने चाहिँ तोइते भनेर हामीले पढ्न सक्छौँ। त्यसरी नै चुके तोकीमासको चुके तोइते, यो बुझ्नुहोस् है त। त्यो कुदासाई यसमा छैन, किनभने यो हामीले बोलीचालीमा सर्ट फर्म क्याजुअलमा प्रयोग गर्छौँ, त्यसैले त्यसमा कुदासाई प्रयोग गरिएको छैन। ओके, त्यसरी नै अर्को हेर्नुहोस्, ते इरु भनेको भर्बको ते फर्म प्लस इमासको सर्ट फर्म। ओके, केही कुरा गरिरहेको छु, चलिरहेको छु भन्ने एउटा क्याजुअल रूप भनेर अघि भनेछौँ। जस्तै रेई भुनमिति कुदासाई ज्योगिन्गु चुजुके तेरु, चुजुके तेरु यो गरिरहेको छु भनेर भनेको छ। ओके, अब हाम्रो 4 नम्बरको ग्रामर रहेको छ नानी नानी सासेरारेरु अर सारेरु। यो सासेरारेरु अथवा सारेरु भनेको चाहिँ दुईटा ग्रामर मिलेर बनेको हुन्छ। यो हामीले लेसन N4 को लेसन 48 मा सिएकी केही पढेका थियौँ, त्यो सिएकी केही र हामीले लेसन 37 और 38 मा उकेमी केही भनेर पढेका थियौँ, त्यो दुईटाको कम्बाइन्ड फर्म चाहिँ आज हामीले पढ्नेछौँ N3 मा सासेरारेरु और सारेरु। अब यो सासेरारेरुको एकदम सर्ट फर्म बोलीचालीमा सर्ट फर्ममा प्रयोग चाहिँ सारेरु मात्रैले पनि गरिन्छ।
ओके, अब यसलाई चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा कसैले केही कार्य गर्न चाहिँ एकदम बाध्य गरिएको बेलामा चाहिँ यो सारेरु प्रयोग गरिन्छ। यति बुझ्नुहोस् कि हामी आफैले गर्न चाहेको कुरा नभएर चाहिँ अरूले गराइएको कुरामा प्रयोग गरिन्छ, जुन चाहिँ नर्मली नेगेटिभ नै कुरा मानिन्छ है त। जस्तै कस्तो हुन्छ भने तपाईँलाई मन नपरी नपरी पनि कुनै कार्य गर्नुहुन्छ भने हैन, कसैले गराइयो मलाई मनै थिएन यो कार्य गर्नु हो, त्यस्तो बेलाहरूमा चाहिँ यो सासे रारेरु भन्ने प्याटर्न प्रयोग गरिन्छ। अब यसलाई एकचोटि मजाले हेरौँ है त। यो अघि मैले भने जस्तै सिएकी केहीमा उकेमी फर्मको रारेरु जोडिएर प्रयोग गरिन्छ। जस्तै हामीले केही इक्जाम्पल हेऱ्यो भने एकदम मजाले बुझ्न सक्छौँ। जस्तै ग्रुप 1 मा भएको छ खाकीमासको खाकु रुट फर्म र इकिमासको इकु। लेख्छु जान्छुलाई लिएर चाहिँ एउटा इक्जाम्पल हेरौँ है त। जस्तै खाकुको हुन्छ खाखासेरु, यो सिएकी केही हो है त। लेख्नुलाई लेख्न लगाउँछु, खाखासेरु लेखाउँछु। अनि खाखासेरारेरु भनेको चाहिँ लेख्न लगाइयो, कसैद्वारा लेख्न लगाइयो। सेन्सेनी खान्जी ओ खाखासेरारेरु, सेन्सेद्वारा चाहिँ खान्जी लेख्न लगाइयो भनेपछि यो खाखासेरु भनेको आफूले अरूलाई गर्न लगाउने भन्न सकिन्छ भने खाखासेरारेरुमा चाहिँ अरूले आफूलाई जबरजस्ती गर्न लगाइयो र आफू बाध्य भए भन्ने जस्तो सेन्समा प्रयोग गर्न सकिन्छ। जस्तै इकु जान्छु, त्यसैको इखासेरु जान लगाउँछु भनेर प्रयोग गरिन्छ भने इखासेरारेरु भनेको चाहिँ जान लगाइयो। त्यसरी नै ग्रुप 2 को हेर्नुहोस्, ताबेरु, ताबेमासको ताबेरु खान्छु को ताबे सारेरु खान लगाउँछु, त्यसैलाई नै ताबे सासे रारेरु, यो पछाडिको ताबे सासे मासको पछाडि यो रु हटाएर रारेरु थपियो, उकेमी फर्मकै हो है त। सो ताबे सासेरु भनेको चाहिँ खान लगाउँछु, त्यसरी नै ताबे सासे रारेरु भनेको चाहिँ खान लगाइयो। मम्मीद्वारा मन नपर्दा नपर्दै पनि भेन्टा खान लगाइयो, त्यस्तो बेलामा प्रयोग गरिन्छ। मिमासको मिरुको हेर्नुहोस्, मिसासेरु, मिसासेरु हेर्न लगाउनुलाई मिसासेरारेरु, आफूलाई चाहिँ हेर्न लगाइयो। त्यसरी नै ग्रुप 3 मा हेर्न सक्नुहुन्छ, सुरु गर्नुको सासेरु गराउँछु, सासेरारेरु आफूलाई चाहिँ गराइयो। किमासको कुरु हेर्नुहोस्, को सासेरु आउन लगाउँछु भनेर आफूले भनेको छ भने अब यसमा चाहिँ को सासेरारेरु आउन लगाइयो। ओके, तपाईँले राम भन्ने व्यक्तिलाई चाहिँ आऊ भनेर भन्नुभयो, सो मैले त्यसलाई पार्टीमा आउन लगाएँ, कोसासेमासिता अथवा कोसासेता भनेर भन्नुभयो भने राम भन्ने व्यक्तिले चाहिँ मलाई जानै मन थिएन, त्यसले जबरजस्ती आउन लगायो भन्न पर्यो भने चाहिँ कोसासे रारे मासिता, जबरजस्ती आउन लगायो, त्यस्तो बेलाहरूमा प्रयोग गरिन्छ। ओके, ल यसो तपाईँले नर्मली बुझ्न पर्ने भनेको चाहिँ के हो त, बोलीचालीमा सेरारेरुलाई एकदम छोट्याएर सारेरुमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै इखा सेरारेरुको सर्ट फर्म भनेको इखा सारेरु हुन्छ भनेर बुझ्न सक्नुभयो। अब बुकमा रहेका केही इक्जाम्पलहरू हेरौँ है त। इचिबान मिति कुदासाई, खाइ स्यानो च्यौरेइदे चुकिनी इखाइ साइकिन ओमौकोतो ओ हाना सासे रारेमास। अफिसको त्यो मर्निङ मिटिङ भनिन्छ है, त्यो च्यौरे भनेको मर्निङ मिटिङमा चाहिँ महिनाको एकपटक आजकलको तपाईँको सोच अथवा हाल सोचिरहेको कुरा चाहिँ भन्न लगाइन्छ। निबान मिते कुदासाई, च्युगाक्को नि हाइता तोकी कौखा ओ ओबोए सासे रारे मासिता। माध्यमिक विद्यालयमा प्रवेश गरेपछि अथवा गरिएको बेलामा चाहिँ यो कौखा भनेको चाहिँ हाम्रो स्कुल सङ भनेर भन्छौँ नि, हामीले नेपालमा हुने बेलामा सरस्वती माताको हुन्थ्यो, पहिला पहिला हाम्रो बेलामा श्री 5 गम्भीर नेपाली भनेर भन्थ्यौँ। ओके, त्यस्तै हो स्कुल सङ भनेर भनिन्छ, प्रेयर सङहरू, त्यसलाई त्यो चाहिँ याद गर्न लगाइन्थ्यो अथवा बाध्य पारियो भनेर प्रयोग गर्न सकिन्छ। सानमान मिते कुदासाई, खाइस्यानी हाइता तोकी सानखा गेचु खान केही गोनो रेन्स्युओ सासे रारे मासिता। यो खाइस्यामा प्रवेश गरिएको बेलामा चाहिँ 3 महिना जति चाहिँ केहीगो भनेको हामीले पढाइ यो रेस्पेक्टफुल वर्डहरूको चाहिँ प्र्याक्टिस गराइन्थ्यो अथवा गर्नलाई चाहिँ बाध्य गराइन्थ्यो भनेर भन्न खोजेको छ। ओके, योन भान मिते कुदासाई। स्योगाक्को नो तोकी होन ओ योन्दा आतो इचुमो सेन्सेई नि खान्सोबुन ओ खाखा सारे मासिता। यो स्योगाक्को बेलामा चाहिँ, यो प्राथमिक विद्यालयको बेलामा चाहिँ बुक पढिसकेपछि सधैँ सेन्सेद्वारा चाहिँ त्यो प्रतिक्रिया भन्छ नि, खान्सोबुन भनेको प्रतिक्रिया अथवा यो बुक पढेर चाहिँ के सिक्नुभयो हो त्यो चाहिँ लेख्न लगाइन्थ्यो रे के। ओके, त्यसपछि हाम्रो बुकको रेन्स्यु मिते कुदासाई। रेन्स्यु नो रेइबुन मिते कुदासाई। कोदोमो नो तोकी हाहा। अब यसलाई चाहिँ कसरी बनाइएको छ भने कोदोमो नो तोकी हाहा नि यासाई ओ ताबे सासे रारे मासिता। बच्चा बेलामा मम्मीद्वारा भेजिटेबल चाहिँ खान लगाइन्थ्यो, ओके, खान बाध्य पार्नुहुन्थ्यो भन्न खोजे है त। अब अरू अभ्यासहरू हेर्नुहोस्, जस्तै त्यसमा छ यौचिएन नो तोकी चिची, हैन, किन्डर गार्डनको बेलामा अनि बाबा भनेर चाहिँ यसलाई हामीले सेन्टेन्समा ढाल्न पर्यो भने यौचिएन नो तोकी चिची नि हायाकुने सासे रारे मासिता। यो किन्डर गार्डनमा हुँदाखेरि चाहिँ बाबाद्वारा चाहिँ चाँडै सुत्न लगाउनुहुन्थ्यो, त्यसरी प्रयोग गर्न सकियो। निभान मिते कुदासाई। स्योगाक्को नो तोकी अनि रियोसिन प्यारेन्ट्स सेन्टेन्समा स्योगाक्को नो तोकी रियोसिन नि बेन्क्यो सासे रारे मासिता। यो स्योगाक्कोमा हुँदा चाहिँ मम्मी बाबाले चाहिँ पढ्न लगाउनुहुन्थ्यो। सानभान मिते कुदासाई। ओस्योगाचुनी अनि सोबो, सोबो भनेको हजुरआमा हो है। ओस्योगाचुनी सोबो नि ओतेराए इखासे रारे मासिता। नयाँ वर्षमा चाहिँ हजुरआमाद्वारा यो मन्दिरमा चाहिँ जान लगाउनुहुन्थ्यो भनेर भनेको छ। ओके,